दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै धरानमा जो चाहिँ एक्स इन्डियन लाउरेहरूले निर्माण फेरि पुनर्सञ्चालन गर्नका लागि गर्दै गरेको यो जलविद्युत आयोजनाको पावर हाउसतर्फ जाने पाइपको जुन पाइपलाइनमा छु र यहाँनिर देख्न सक्नुहुन्छ श्रमदान भइरहेको छ उहाँहरूको टिमले अहिले। र आज खास के काम हुँदैछ त्यो बारे पनि म यहाँहरूलाई जानकारी गराउनका लागि आएको छु। हाम्रो भिडियोले अन्तिमसम्म हेर्नुहोला। यो खोला सर्दु खर्दु र निसानेको अहिले जुन दोभान हो, यतापट्टि जो चाहिँ निसाने खोला छ, यहाँ सर्दु खर्दु रहेको छ। अहिले काम भइरहेको छ, म यहाँहरूले देखाउन चाहन्छु। र पारिपट्टि जुन यो निसाने खोला हो र यो अहिले सर्दु र खर्दुको दोभान हो। र आज के काम भएको छ मैले यसबारे चाहिँ म जानकारी गराउँदैछु।
ठुलो पाइप त हिजो हामीले तानिसकेको थियौँ होइन। यो सानो पाइप तानेर अहिले माथि मुहानमा पुऱ्याइसक्यौँ। अनि त्यो सानो पाइपबाट चाहिँ लगभग हामी 4 बजीभरि एउटा पानी छोड्छौँ होइन। त्यो पानी छोडेर चाहिँ तपाईँको आज चाहिँ कसरी छोड्छौँ भने त्यो जो हाइड्रो प्रोजेक्ट छ त्यहाँ चाहिँ मैलाहरू छ, त्यसलाई सफा गर्नुको लागि चाहिँ हिजो चाहिँ हामीले इलेक्ट्रिकवाला भाइ आएर त्यो खोलिदिनु भयो होइन, त्यसको तार पेटी निकालिदिनु भएको छ र त्यो पानी छोडेर चाहिँ आज सफा गर्छौँ। अनि अर्को काम भनेको मुख्य काम भनेको आज हाम्रो ग्याबिङ लाउने कामै हुन्छ। यहाँ लगाउँदैछु, माथि लगाउँदैछु, यहाँ तल, यहाँ लगभग आज 6-7वटा ग्याबिङ लाउने मुख्य काम चाहिँ हाम्रो ग्याबिङ लाउने छ। अर्को पाइप त हामीले अघि नै पुऱ्याइसक्यौँ र लगभग हामीले मन्डेदेखि चाहिँ अहिले कन्टिन्यू आज 4 डेज भइसक्यो, कन्टिन्यू भयो हामीले काम गरेको, कन्टिन्यू हो, कहीँ पनि ब्रेक छैन।
कन्टिन्यू हो?
भोलि पनि गर्नेवाला थियौँ तर यस्तो भयो अब नेताले कता यहाँतिर श्रमदान गर्नुपर्छ होला भन्ने खालको कुरा गर्नु भोलि अनि पर्सि, त्यसले गर्दा भोलि या पर्सि सायद ब्रेक हुन्छ होला होइन।
ए भोलि श्रमदान। हजुर।
फेरि सन्डेदेखि गरेर हामी हाम्रो खास चाहना चाहिँ यो थियो, हाम्रो फाइनल डिसिजन चाहिँ हामीले यो गरेको थियौँ होइन, पर्सिसम्म चाहिँ हाइड्रो प्रोजेक्ट बेलुकीसम्म चाहिँ हामीले चलाउने निर्णय गरेको थियौँ।
ओहो हो,
तर अब यो भयो भोलि र पर्सि उता श्रमदान भयो भने 2 दिन ग्याप हुने भयो, त्यसले गर्दा हुँदैन होला। सायद सन्डे या मन्डेमा चाहिँ हामी चालु गर्छौँ। अब अर्को एकदम हेभी काम भनेको पाइप तान्नु थियो होइन, पाइप हेभी काम थियो हिजो होइन, धेरै हिजो र अस्ति तानेरै हामीले सक्यौँ। माथि जो ग्याबिङ लाउनु पर्थ्यो मुहानमा त्यो पनि हिजो लगायौँ, धेरै काम गऱ्यौँ होइन, हिजो र अस्ति धेरै हेभी हेभी काम भयो। अब यहाँ हजुर माथि 3टा ग्याबिङ लगाइसक्यौँ।
हिजो र अस्ति ग्याबिङ लगाइसक्नु भएको दाइ।
अब आज भनेको यहाँ लगाएर त्यहाँ एउटा लाउने, त्यहाँबाट हिजो लगाउँछु, त्यहाँ उहाँ तल 3 4 5वटा ग्याबिङ लगाउँछौँ आज। र हाम्रो काम निरन्तर भइरहेछ। विशेष गरेर अहिले हाम्रो भुपु साहबहरू पनि धेरै आइराख्नु भएको छ होइन। बिचमा कसैको काम परेर उहाँ नआए पनि उहाँको जग्गामा अर्को आउनु हुँदैछ क्या, किनभने त्यो तपाईँहरूकै कारणले गर्दा क्या, त्यो सँगको कारणले गर्दा उहाँहरूले हेर्नुहुन्छ चल्दै रहेछ भनेर चाहिँ हेरेर चाहिँ उहाँहरू आइराख्नु भएको छ। यसरी आउनु भएकोमा धेरै धेरै धन्यवाद। अब भोलिको लागि के हुन्छ यसमा अहिलेसम्म हाम्रो फाइनल छैन, तर सन्डे आइतबार चाहिँ पक्का हाम्रो काम हुन्छै हुन्छ। सन्डेमा आइदिनु हुन अनुरोध गर्छु सबैजनालाई होइन, जति पनि हाम्रो भिक्षुहरू हुनुहुन्छ, भारतीय भिक्षुहरू होइन, आइदिनु होला। जसले दसैँ मान्नुहुन्छ टिस्टा दसैँ मान्नु होला होइन, अब जसले मान्नुहुन्न आउनु होला। मैले त अस्ति नै भनिहालेँ, अब हाम्रो फ्यामिलीले चाहिँ 44 घर छौँ सुनसरीमा, मेरो फ्यामिलीहरू जेनजीले जो शहीद भएको नाममा 72जना शहीद भएको नाममा हामीले दसैँ छोडिसकेको छौँ। यो पालि चाहिँ अब अर्को पालि चाहिँ मान्छे होला, किनभने अस्ति पनि हामीले श्रमदान जो जतिखेर शहीद दिवस थियो त्यो दिन पनि आएर हामीले श्रमदान गरेरै त्यो दिन पनि शहीदको श्रद्धाञ्जली दिएको थियौँ होइन। यसरी नै हामी चाहिँ गरिरहेको छौँ। र हामी दसैँमा सायद अब भाइटिकाको भनौँ टिकाको दिन चाहिँ सायद नहोला, जबसम्म हाम्रो यो चालु हुँदैन
टिका नलाए पनि जाने आउने पाहुना गर्ने।
त्यो चाहिँ गर्ने। र अर्को कुरो के भने जसरी हुन्छ हामीले दसैँभन्दा अगाडि चाहिँ यो चलाएर नै हाम्रो निर्णय छ होइन, फाइनल हामी दसैँ अगाडि टिका अगाडि नै चलाउँछौँ, यो पक्का हामी चलाएरै छाड्छौँ भनेर यो मेरो फाइनल निर्णय नै हो होइन।
दसैँ अगाडि नै दाइ, टिका अगाडि।
जसरी नै हामी चलाएरै दसैँ पनि चल्दै गर्छ, फुलपाती हुनसक्छ होइन, त्यसको भोलिपल्ट या टिकाको भन्दा अघिल्लो दिनसम्ममा हामी यसलाई चाहिँ जसरी पनि चलाएर चाहिँ हामी जो हामीलाई मेयर साहबले दिनुभएको एउटा जिम्मेवारी होइन, एउटा उहाँ कसैलाई पनि एउटा नेतृत्व दिन्छ भने उहाँले एउटा विश्वास गरेर त दिनु हो होइन। उहाँले हामीलाई एउटा विश्वास मान्नुभयो भारतीय भुकुलाई होइन, उहाँले काम गर्नुहुन्छ भनेर उहाँले सोच्नुभयो, एउटा त्यो गरेर हामीलाई एउटा जिम्मेवारी दिनुभयो र अहिले हामीले जिम्मेवारी निभाइरहेको छौँ। र यसरी नै उहाँले दिएको कामहरू हामी सबैभरि एकदम सम्झेर र के अरे निष्पक्ष निस्वार्थका रूपमा हामी काम गरिरहन्छौँ। अहिले पनि हामी हाम्रो जो पनि काम गर्दैछौँ, खाजा पानी आउँछ हाम्रै उसबाट गरेर खाइरहेछौँ हामीले होइन। निस्वार्थ अब जति पनि घरमा खाना खाएर आएर हामी यहाँ निष्पक्ष निस्वार्थ रूपमा काम गरेर बेलुका हामी घरमा खाने गर्दछौँ।
खाना
त्यसले गर्दा यही भन्न चाहन्छु, यो हामीले उहाँले दिएको जो काम छ, उहाँले दिएको विश्वासको काम हामी जहिले पनि इमान्दारको साथमा पनि काम गर्छौँ र गर्नु पनि पर्छ। किनभने उहाँ जस्तो एउटा लिडर भनेको एउटा इतिहासमा नेपालमा लगभग सायद कमै पाइन्छ होला, बिरलै पाइन्छ होला। त्यसले गर्दा उहाँको नेतृत्व जो छ राम्रो लाग्छ। योभन्दा अगाडिको मेयर साहबहरूलाई मतलब किन साथ दिएन भुपूहरूले होइन, यही कारणले उहाँहरूलाई किन दिएन त? अब उहाँ केही गलत काम गर्नुहुन्थ्यो होला, देशका जनताको लागि काम गर्नु भएन, त्यही भएर त उहाँलाई साथ दिएन त पहिलाको भुपूहरूले। अहिले किन दिन्थ्यो त?
हो,
उहाँले राम्रो काम गरिराख्नुपर्छ, हाम्रै लागि गरिराख्नुपर्छ।
हाम्रै लागि हो।
धरानको हिस्टोरीमा हेर्नुहुन्छ भने कतिवटा काम गरिराख्नु भएको छ हाम्रो मेयर साहबले। त्यसले गर्दा फेरि पनि उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँहरूकै चौथो अङ्गदेखि उहाँ एकदम उहाँ जति पनि हाम्रो देशवासी दाजुभाइ अहिले त एकदम खुसीको कुरा यो पनि छ होइन। 16 वर्षमा अब विदेशबाट पनि तपाईँको भोट दिन पाउने र 16 वर्षपछि यो पनि पाउने, भोट दिनु पाउने पनि आएछ, एकदम खुसी लाग्यो। त्यसले गर्दा मेरो छोरालाई पनि अब म अघि भनेको थिएँ म आधार कार्ड बनाउनु जा भनेर मेरो छोरालाई होइन, लगभग अब 17 लाग्यो होइन, 17 कम्प्लिट हुन 18 रनिङ मात्रै थियो, 18 कम्प्लिट नभइकन त पहिला भोट लाउनु पाउँदैन थियो नि त। त्यसले गर्दा मेरो कान्छो छोरालाई पनि मैले भनिसकेँ, अब पनि जानु के अरे भोटर लिस्ट बनाउनुपर्छ भनेर मेरो छोरालाई भनेको छु।
भोट हाल्नुको लागि
सायद आज गयो होला, त्यो के गर्यो नागरिकता अस्ति बनाइसकेको थियो। त्यसले गर्दा चाहिँ अब पनि भोट लाउनु पनि पाउने भयो, विदेशकोले पनि लाउनु पाउने भयो। विदेश भनेर मात्र होइन, उहाँले कति खुन पसिना काम दुःख गरेर जस्तो यो हाम्रो ज्येष्ठ नागरिक पार्कमा कोकाको खानेपानी पाइपलाई होइन तपाईँको यो सिमीमा पार्नको लागि कति लाख लाख उहाँले पठाउनु भएको छ होइन।
करोडै भइसक्यो।
किन पठाउनुहुन्छ बिचरा उहाँ विदेशमा त त्यतिकै त पैसा त बितेर पाउँदैन, कति दुःख हुन्छ। तर पनि उहाँले के सम्झिनु भयो, देशको लागि सम्झिनु भयो नि त होइन। जस्तो अहिले टी सर्टहरू हामीले लगाएको छौँ, उहाँहरूले स्पोन्सर गरेर उहाँहरू विदेशबाट पठाउनु भएको छ। विदेश भन्ने बित्तिकै होइन कति दुःख हुन्छ। हामी पनि त्यत्रो विदेशमा 3 दशक जागिर खाएको भनेको कति दुःख हुन्छ। तर देशको माया सम्झेर उहाँले यसरी पठाइराख्नुपर्छ। फेरि यसै गरेर तपाईँले भोट पनि हर्क साम्पाङलाई दिनु होला भनेर म एकदम हार्दिक अनुरोध गर्दछु। यो दुर्गा चामलिङ हनेरी नाइसिङको दुर्गा चामलिङ भारतीय भुपूको तर्फबाट हार्दिक अनुरोध कि अबको आउने दिनमा देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी छोरीचेली आमा बुवाले चाहिँ जसरी होला हर्क साम्पाङलाई चाहिँ भोट दिएर चाहिँ प्रधानमन्त्री बनाउनु होला भनेर चाहिँ म एकदम हार्दिक अनुरोध गर्दछु।
देश विदेशमा रहनुहुने सबै नेपालीलाई।
सबैलाई, किनभने एकदम राम्रो बनायो नि त, अब देश विदेशबाट पनि भोट दिनु पाउने बनायो नि त योपालिदेखि त होइन। त्यसले गर्दा जसरी हुन्छ तपाईँहरूले दिनुपर्छ भनेर चाहिँ म एकदम हार्दिक अनुरोध गर्दछु, यो हृदयदेखि नै दिलदेखि नै यही भन्न चाहन्छु सबैजनासँग। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरू पनि आएर हाम्रो काम देखाइदिनुहुन्छ, एकदम गौरव लाग्छ। तपाईँहरूले देखाएकोले गर्दा धेरै मान्छेले हेरेर हामीलाई धेरैले फोन पनि गरिरहेछ, तपाईँहरू यसो गर्नुहुँदैछ भारतीय भुपूहरू भनेर खुसी दिनुभएको छ, एकदम खुसी लाग्छ। विशेष गरेर तपाईँहरूको चौथो अङ्गले गर्दा पनि हामीलाई यो काम गरेको देखेर होइन धेरैजनाले हौसला पनि दिनुभएको छ। यो के भन्छ यो हामीलाई सहयोगहरू पनि खाजा पानीको खाने पनि सहयोगहरू पठाइराख्नु भएको छ हाम्रै भुपूहरूले होइन। यो विशेष गरेर तपाईँहरूलाई त्यो चौथो अङ्कलाई देखाएर यसरी नै सहयोग सपोर्ट गरिदिनु होला भनेर म सबैजनासँग हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गा चामलिङ, जो चाहिँ एक्स इन्डियन आर्मी रिटायर हुनुहुन्थ्यो र उहाँले आजको कामबारे सम्पूर्ण जानकारी गराइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो खोलामा पनि निरन्तर रूपमा काम भइरहेको छ। आज उहाँहरूले विशेष यो ग्याबिङ बनाउँदै हुनुहुन्छ।
समात्नुपर्छ। एउटा माछा पनि छ, एउटा साँप पनि बगेर छ, एउटा
साँप पनि गयो। ल आहा, कस्तो मजाले फर्कियो त। यहाँ प्लास्टिक लाग्यो भने।
यसलाई फर्काएकै हो नि त।
ए त ल, अहिले चाहिँ यो ग्याबिङहरू बनाउँदै हुनुहुन्छ। पारीबाट जो चाहिँ यतापट्टि खोला छ, यो निसाने खोला, निसाने खोलाबाट उहाँहरूले चाहिँ यो ढुङ्गालाई चाहिँ एक आपसमा आलो पालो गर्दै लाइनबद्ध तरिकाले उहाँले ल्याउँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ। ल अहिले पारिपट्टि पारी निशाने खोला, यता पारी निशाने छ यो सर्दुखरु र सर्दुखरुको यहाँ चाहिँ यो पानी यताबाट चाहिँ यो सानो खोला बगिरहेछ यो निशाने खोलाको, निशाने खोला पारीबाट चाहिँ ढुङ्गा यसरी एक आपसमा लाइनबद्ध तरिकाले ल्याउँदै हुनुहुन्छ। ए कन्टिन्यू आयो, कन्टिन्यू आयो अब चाहिँ। ल
अनि अङ्कल निरन्तर काम गर्दै हुनुहुन्छ अरे अहिले त ब्रेकै बिना कति दिन?
निरन्तर आज हाम्रो अब 4 दिन भयो।
4 दिन भयो?
अब चाहिँ अब फुलपातीको अब त्यसमा चाहिँ पहिला चाहिँ हामीले सोमबार र बुधबार मात्रै गर्दैथ्यौँ।
4 दिन भयो भने हप्ताको 2 दिन
अहिले चाहिँ अलिक छिटो छिटो यो हामी फुलपातीभन्दा पहिले चाहिँ पानी चाहिँ सञ्चालन गर्ने भनेर हामी निरन्तर अगाडिको चाहिँ पानी चाहिँ सञ्चालन गर्ने, तल यो पाइप चाहिँ राखिराख्ने, पानी चाहिँ त्यहाँबाट पाइपबाट पानी चाहिँ जाने, तलसम्म पाइप पानी चाहिँ पुर्याउने भन्ने कुरा छ।
फुलपातीको अगाडि सकिन्छ सञ्चालन। हो
अनि त्यसपछि अब त्यहाँ हेरौँ प्राविधिकले हाम्रो इन्जिनियर साहबले के भन्नुहुन्छ। हामी पानी सञ्चालन गर्ने काम प्राविधिकको उहाँको टेक्निकल काम गर्ने प्राविधिक उहाँ इन्जिनियरको काम हो, उहाँले गर्नुहुन्छ। हामीले चाहिँ यो पाइप मिलाएर पानी हाम्रो चाहिँ यो काम हामीले चाहिँ गर्ने, हामी चाहिँ मेन पावर हामीले चाहिँ ढुङ्गा बोक्ने, यो पाइप बोक्ने, तान्ने, यो जाली लगाउने, ग्याबिङ लगाउने, पाइपलाई सिधा गर्ने, कताबाट पाइप लाने, अनि कसरी भन्छ लेभल कताबाट उसले चाहिँ इन्जिनियरको जिम्मेवार बन्छ। अनि हामीले पानी चाहिँ पर पुर्याउने, सञ्चालन गर्ने, हामीले दसैँभन्दा अगाडि चाहिँ पानी चाहिँ पुर्याउने भन्ने कुरा चाहिँ हाम्रो लक्ष्य छ।
लक्ष्य छ। भोलि र पर्सि त अब श्रमदान होला होइन?
भोलि र पर्सि श्रमदान हो। त्यसपछि हाम्रो चाहिँ अब यहीँ नै गर्छौँ हामी।
यही नै।
इन्डियन लाउरे, इन्डियन भोपुहरू चाहिँ अब हामीले टाक्स पाएको हुनाले प्रायः जसो हामी यहीँ नै आउँछौँ। तर आज कतिपय आफ्नो यो चाडबाड र दसैँ तिहार आएको हुनाले गर्दा आफ्नो आफ्नो विशेष काम जरुरी काम परेको हुनाले कतिजना चाहिँ हाम्रो भुपू साहबहरू अलिकति आफ्नो कामले गर्दा बिजी भएर अलिकति आउनु भ्याउनु भएको छैन होइन।
हो
र पनि हामी आह्वान गर्दैछौँ। हिजो अस्तिको दिन पनि हिजो अलिक कम्ती हो, आज पनि अलिक थोरै थोरै छौँ। अब भोलि चाहिँ अब थुप्रै धेरै नै आह्वान गरेर भोलि चाहिँ जरुरी छ भनेर हामी चाहिँ थुप्रैलाई आह्वान गरेर धेरै अब जमात चाहिँ हौँ भन्ने कुरा चाहिँ हामीले जमाउँ भनेर हामीले सल्लाह गर्दैछौँ। अनि त्यो हामीले हाम्रो वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुपमा पनि हामीले सबैलाई इन्फर्म गर्छौँ।
ए
अनि उहाँहरू अब आउने है भनेर भनेको छौँ। अब विशेष इमर्जेन्सी जरुरी काम परेको भए त अब गर्नै पर्यो होइन।
हो हो
त्यो बाहेक त अरू यसो अरू अरू काम दुई तिनवटा काम खप्टाएर पनि आउँ। कति जाँदा अहिले त अब धेरै ठाउँमा हिँड्नेहरू त जस्तो म धेरै ठाउँमा हिँड्छु, अब 8-10 ठाउँमा संस्थाहरू हुन्छ, त्यसमा दुई दुई तिन तिन पटक एक दिनमा दुई दुई तिन मिटिङ जुट्छ।
हो
अब त्यो मिटिङलाई बरु जरुरत त विशेष छ भने जस्तै गऱ्यो, नभए है मेरो वार्ता मेरो म जे भन्छु म समर्थन छु, त्यसको लागि तपाईँहरूले निर्णय गर्नुहुन्छ र म साइन गर्छु भन्दै आयो। अनि यतातिर आफ्नो काम हाम्रो लक्ष्य चाहिँ यो अब पानी पाइपबाट चाहिँ पाइप पहिलेको अलिक दुःख थियो, आज त पाइप क्लियर भइसक्यो, आइसक्यो। अनि यो 6 इन्चे पाइप चाहिँ दुईवटा, अनि त्यो 3 इन्चे पाइप चाहिँ तिनवटा 3 लाइन लाने भनेर ओके भइसक्यो।
ए
यहाँ हामीले बिछाइ पनि सक्यौँ। अब केही केही अब प्राइभेटहरूले पाइप पनि गाँच्नु हुँदैछ, हिजोसम्म रातिसम्म गाँच्नुभयो, यताबाट गाँसेर लानुभयो माथिसम्म सक्नु सक्नु आँट्नु भयो होला। त्यो सकेर आज चाहिँ सायद आज र भोलिमा पाइप पनि क्लियर भएपछि गाँसिसक्छ। अनि हामी पानी पनि आज भोलि पर्सिसम्म चाहिँ सञ्चालन हुन्छ भन्ने हाम्रो चाहिँ एकदम लक्ष्य छ।
एकदम जोरदार भइरहेछ श्रमदान।
जोरदार यो भइरहेछ। यहाँ हामी पसिन र पसिन भएर यहाँ लागिरहेको छौँ।
हो हो
यहाँ अब काम हाम्रो चाहिँ ट्याक्स पाइसकेपछि हामीले चाहिँ हाम्रो कर्तव्य चाहिँ निभाउनुपर्छ, हामीले त गर्नुपर्छ।
हो तपाईँहरूको चाहिँ फुलपाती अगाडि यो पानी चाहिँ सञ्चालन गर्ने।
हामी पानी सञ्चालन पाइपबाट चाहिँ पानी पठाउने र सञ्चालन गर्ने भन्ने चाहिँ हाम्रो इरादा चाहिँ छ।
हो पुरा हुन्छ, सक्सेस होला, हुनु पर्यो।
पुरा अब पुरा हुनु पर्यो, गराएर छाड्नु पर्यो नि त।
हो, सक्सेस मिसन।
अब के कुनै कारण त्यस्तै परिहालेर भएन भन्ने अर्कै कुरो होइन, नभएदेखि हाम्रो लक्ष्य चाहिँ हामी गरेर सञ्चालन गराएर छोड्छौँ
हजुर,
हजुर।
भन्ने चाहिँ हाम्रो इरादा छ।
ओके।
हजुर,
अनि मामा यो अहिले जुन ग्याबिङ वाल बनाउँदै हुनुहुन्छ यो चाहिँ खास के को लागि हो यो?
यो ग्याबिङ वाल चाहिँ यो पाइप चाहिँ माथि अल्गो भयो जमिन होइन, यहाँबाट अलिकति अल्गो भयो, अनि यहाँबाट तल अलिकति उँचो भयो, यहाँ अल्गो भएपछि पानी सञ्चालन जाने भयो।
ए हजुर। ए हजुर
यो ग्याबिङ वालमाथि चाहिँ यो पाइप राखेर चाहिँ लेभल मिलाएर त्यो ढुङ्गाको सेपबाट सिधा दिएर यो पाइप यहाँ ल्याएर यो यसरी चाहिँ पाइप लागेर पर त्यो त्यहाँ चाहिँ लगेर सिधा हुन्छ, पानी सञ्चालन हुन्छ।
हजुर हजुर। ए ए भनेपछि त यो ग्यापिङ वाल त निकै तलसम्म लाग्ने हो कि क्या हो?
तल त्यहाँ दुईवटा लाग्छ होला, यो होइन त्यो पाइप आउने गरी मात्रै त्यहाँ त्यो टिनको छ नि, त्यति नै हो।
त्यहाँ दुइटा? हजुर।
त्यो अहिले लाउनुहुन्छ बसिराख्नु भएको छ नि, त्यो लेभल मिलाउनु मात्रै के पाइपको लेभल हो त्यो पाइपको लेभल।
ए त्यति मात्र। भनेपछि अहिले जुन यो माथि छ नि यो पाइप मामा, यो पाइप चाहिँ यहाँ मुनि झर्छ।
यो पाइप अल्गो भयो, यो पाइप यहाँ झर्छ,
ए
ए यो पाइप चाहिँ अग्लो भयो, मुनि जानु
अग्लो भयो, त्यो पानी झर्छ मुनि यहाँ झरेर यसरी लेभल चाहिँ मिल्ने के।
ए ए त्यसको लागि अब यता चाहिँ काहीँ के त्यस्तो बनाउनु पर्ने छ कि छैन मामा यता काहीँ?
अब यता चाहिँ अब त्यस्तो छैन, अब तलबाट लेभल हेर्दै हेर्दै लिएको छ भने के अलिअलि कमी बेसी छ भने त्यो पाइपलाई चाहिँ हामीले तारले कसेर भित्तामा चाहिँ चेप्छौँ, भित्तामा लाग्छौँ, कुनै रुखमा बाँध्छौँ या त कुनै खुट्टी गाडेर तार बाँधेर पाइपलाई चाहिँ जसरी पारीतिर कसरी ल्याउँछ नि त्यसरी नै हामी हो त्यसरी नै लान्छौँ।
ए हजुर।
अनि माथि माथि पाइपलाई चाहिँ भनौँ अड्काउँदै तारले बाँधेर रुखतिर कुनै प्रकारको फलाम रड गाडेर हुकिङ गर्दै हामी पाला पुऱ्याउँछौँ।
बुकिङ गर्दै। हजुर
त्यति जरुरी त्यति साह्रो कष्ट त छैन, यहाँ सजिलै छ, भइहाल्छ।
हजुर। ए हजुर
अस्ति तल क्लियर गर्दै गर्दै नै लिएको छौँ।
हजुर।
अब थोरै थोरै काम रह्यो। अब यो ग्याबिङ वाल लाउने अनि जग्गा जग्गामा यसो ग्याबिङ वालहरू, अनि माथि मोहनमा त अब एउटा लाउनु पर्ने छ।
ए हजुर ए हजुर
अब ग्याबिङ वाल तिनवटा चाहिँ हिजो लगाइसक्यो।
हजुर
अब तपाईँहरू गएर त्यहाँ मोहनमा हिजो ग्याबिङ लाग्ने आउनु।
हजुर हजुर।
हजुर
ल।
सोच छ है अङ्कल,
हजुर, एकदम चोट छ।
वान म्यान आर्मी होइन, ब्रेभ आर्मी, कहिले पछाडि फर्किँदैन,
ए फर्किँदैन। आर्मी भनेको त हामी लाउरेलाई चाहिँ अब यो विश्वमा चाहिँ हामी first world war second world war चाहिँ भनौँ लडेर लडाइँ गरेर जितेर विश्वको वीर गोर्खाको के अरे इतिहास रचेको छ। हामी लाउरेलाई त हामी यस्तो कामले त के असिना पानी हुरी बतास खोला नाला भिर पहराले केहीले सक्दैन।
केही होइन।
यसो कुनै प्रकारको कसैले केही भन्दाखेरि हामीले केहीले छल्दैन। हामी त एकदम गोर्खाली कोही छैन।
गोर्खाली गाथा गोर्खाली शान, म जस्तो कोही छैन, होइन त?
ल धन्यवाद अङ्कल, धन्यवाद।
हजुर, धन्यवाद धन्यवाद।
ल अहिले गोर्खा चाहिँ इन्डिया भारतीय गोर्खाहरूको भूपुहरूको अहिले श्रमदान भइरहेको छ। अहिले जुन हाम्रो मामाले पनि भनिसक्नु भएको छ कि यो अहिले पाइप यो माथिको पाइप चाहिँ तल यो ग्याबिङ यसको माथि चाहिँ लगेर मात्र यसको प्राविधिक रूपमा चाहिँ पानीको फोर्स पुग्छ भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ र इन्जिनियरको निर्देशन अनुसार उहाँहरूले अहिले जुन यो ग्यापिङ वाल लगाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। अब यो उहाँहरूको भनाइअनुसार अहिले फुलपत्तीभन्दा अगाडि नै पानी झार्ने अथवा सञ्चालन गर्ने भन्ने उहाँहरूको योजना रहेको छ र सोही अनुसार आज दिनै पछि उहाँहरूको श्रमदान पनि भइरहेको छ। म यहाँहरूले जानकारी गर्न चाहन्छु। सर्दु खर्दु र निशानेको दोभान हो यो। सर्दु खर्दु र निशानेको दोभानमा अहिले नियमित रूपमा काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। जसै पनि
हामीले किन दसैँ तिहार दसैँ पनि मौसम मानिन भन्छौँ। तर हामी भारत देशमा यस्तो गाई उठाएर हामी आफ्नै ठाउँमा देशमा होइन देशको जनताको लागि काम गर्नु पाउँदा हामी यस्तो दसैँ चाडबाड नभनिकन चाहिँ त्यो कामलाई चाहिँ निरन्तर लागि चाहिँ हामीले।
हजुर दर्शकवृन्द, म फेरि पनि यहाँलाई के जानकारी गराउन चाहन्छु भने अहिले जुन यो पाइपहरू छ तिनी चाहिँ 6 इन्चे पाइपहरू छ। यो पाइपहरू विशेष गरी चाहिँ यो सर्दु नमुना हाइड्रो पावर पुनः सञ्चालन गर्नका लागि यो जिम्मा दिएको छ, जो चाहिँ एक्स भारतीय आर्मीहरूको यो टिमले निरन्तर काम गरिरहनु भएको छ। फुलपत्तीभन्दा अगाडि नै हामीले सञ्चालन गर्ने तयारीमा लागि परिरहेका छौँ भनेर भनिसक्नु भएको छ। र सर्दु हाइड्रो पावर जो चाहिँ श्रमदानबाट निर्माण गरिएको, आर्थिक दाताहरूको आर्थिक सहयोगमा निर्माण गरिएको धरानको दोस्रो नमुना जलविद्युत आयोजना रहेको छ र सोही सञ्चालन पुनर्सञ्चालन गर्नका लागि प्राविधिक कुराहरू लगायत पावर हाउसमा जाने जुन पानीको बहाव लानको लागि अहिले यो काम चाहिँ भइरहेको छ। म यहाँलाई देखाउन चाहन्छु। र जुन अहिले माथि छ यो माथि सबैभन्दा पहिला निर्माण गरिएको सर्दु नमुना विद्युत उत्पादन गृह हो। यो पनि सञ्चालनमै छ, तर योभन्दा अर्को जलविद्युत सञ्चालन गर्नका लागि अहिले उहाँहरूको टिम लागि परिरहनु भएको छ र यसरी नै उहाँहरू निरन्तर काम गरिरहनु भएको छ। श्रमको उद्गम भूमि धरानबाट यहाँले जुन यो भिडियो मैले सम्प्रेषण गरिरहेको छु र देश विदेशमा हामीले हेरिरहनुभएका जो कोही हुनुहुन्छ, यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला र राम्रो लागेको खण्डमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।